हामीले दाँत माझ्ने गरेको बुरुसलाई अब यसरी यसरी हल्लाउनु पर्दैन। अब मुखमा जब राखेपछि त्यसले सम्पूर्ण काम त्यहीँबाट गर्छ। अब तपाई हाम्रो गाउँघरमा पनि हातले हल्लाउन नपर्ने, मुखमा राखेपछि आफै चल्ने ब्रसहरू आउन थालेका छन्। हुन त यो पहिला नै आएको हो, तर अहिले भने बजारभरि छ्यापछ्याप्ती नै भइसकेका छन्। अब हातले हामीले दाँत माझ्दा हल्लाउनु पर्दैन, किनकि अब मुखमा राखिदिएपछि ऊ आफै चल्न थाल्छ र अनि हाम्रो प्रत्येक दाँतलाई सफा बनाइदिन्छ। आखिर यो इलेक्ट्रिक टुथब्रस किन प्रयोग गर्ने त? यसले के के दिन्छ फाइदा? यसले हातले माझ्नु भन्दा त्यो ब्रसले माझ्दा केमा फरक हुन्छ? आखिर के नयाँ कुरो पाइन्छ त? आउनुहोस्, आज हामी यो नौलो विषयमा कुरा गर्न गइरहेका छौँ। कृपया यो भिडियो अरूलाई पनि साझा गरिदिनुहोला, जबकि उनीहरूको पनि कौतूहलता मेटियोस्। शारीरिक स्वास्थ्यका लागि हामी सरसफाइमा ध्यान दिन्छौँ। यीमध्ये एक हो दाँत सफा गर्नु। यसका लागि उपयोगी टुल हो टुथब्रस। अहिले टुथब्रस पनि विद्युतीय हुन थालेका छन्, जुन सामान्य टुथब्रस भन्दा तुलनात्मक रूपमा अलि महँगा भने हुन्छन्। नेपालका अनलाइन सपिङ प्लेटफर्ममा हेर्दा 500 देखि 70-80 हजार रुपियाँ पर्ने टुथब्रसहरू उपलब्ध छन्, तर सामान्य टुथब्रस भने 30-40 रुपियाँ नै पाइन्छन्। सामान्य टुथब्रसको तुलनामा इलेक्ट्रिक टुथब्रस राम्रा हुन्छन्। दाँत र गिजाको सरसफाई तथा सुरक्षा गर्ने सबैभन्दा सुरक्षित र प्रभावकारी तरिकाको रूपमा इलेक्ट्रिक टुथब्रसलाई लिन थालिएको छ। सामान्य टुथब्रसको तुलनामा यस प्रकारका टुथब्रसले दाँत र गिजाको धेरै भाग कभर गर्छन्, तर गिजाको क्षति भने कम गर्छ। यसकारण दाँत सफा गर्न म्यानुअल सामान्य टुथब्रस भन्दा कुनै पनि इलेक्ट्रिक टुथब्रस राम्रो मानिन्छ। यद्यपि यस्तो ब्रसको मूल्य बढी हुने गर्छ। यसको कारण इलेक्ट्रिक टुथब्रसमा मोटर, सर्किट बोर्ड, चार्जिङ जस्ता सामग्रीहरू हुनु हो, जसले स्वतः यस्तो ब्रसको लागत बढाउँछ। इलेक्ट्रिक ब्रसमा लगानी गर्नु भनेको लामो समयसम्म लगानी गर्नु पनि हो। तपाईले यसमा ब्रस हेड मात्र परिवर्तन गर्नुपर्छ, त्यो पनि केही वर्षमा एक पटक। यसको राम्रो पक्ष भनेको सामान्य ब्रसले भन्दा दाँत राम्रोसँग सफा गर्छ, जसले गर्दा कालान्तरमा दाँत सम्बन्धी रोग लाग्नबाट पनि बचाउँछ। सस्तो र महँगो इलेक्ट्रिक टुथब्रसमा के छ भिन्नता? सबै इलेक्ट्रिक ब्रसमा रोटेट हुने ब्रस हेड हुन्छन्। यसले गर्दा प्रयोगकर्तालाई दाँत सफा गर्न सजिलो बनाउँछ। सस्तो र महँगो टुथब्रसमा फरक भनेको प्रयोग गरिएका सामग्री, ब्याट्री लगायतमा हुन्। यसबाहेक टिकाउ गति आदिले पनि फरक पार्छन्। ब्याट्री सामान्यतः महँगा इलेक्ट्रिक टुथब्रस एकपटकको चार्जमा 3-4 दिन टिक्छन्, तर सस्ता टुथब्रस केही घण्टामै चार्ज गरिरहनु पर्ने हुन्छ। यदि ब्रसमा लिथियम आयन ब्याट्री प्रयोग गरिएको छ भने लामो समय चार्ज टिक्छ। यसर्थ सस्ता र महँगा इलेक्ट्रिक ब्रसमा करिब 12 देखि 18 घण्टाको फरक भने हुन्छ। ब्रसिङ पावर र स्पिड धेरैजसो इलेक्ट्रिक ब्रसमा प्रति मिनेट 2500 देखि 7500 पटक ब्रस गर्ने क्षमता हुन्छ। महँगा इलेक्ट्रिक ब्रसमा योभन्दा चाँडो ब्रस गर्ने क्षमता हुन्छ, जसले गर्दा क्षणभरमै दाँत सफा गर्न सकिन्छ। सस्ता इलेक्ट्रिक ब्रसमा भाइब्रेसन कम हुने, गति कम हुने तथा सरसफाइको मोड पनि कम हुने गर्छ। स्मार्ट फिचर धेरैजसो इलेक्ट्रिक टुथब्रसहरूमा बिल्ट इन टाइमर हुन्छ, जुन प्रत्येक 30 सेकेन्डमा पज, बिप वा कम्पन हुन्छ, जसले गर्दा तपाईको मुखको हरेक भागमा सफा गर्न सक्नुहुन्छ। त्यसैले महँगा इलेक्ट्रिक टुथब्रसमा प्रेसर सेन्टर हुने गर्छ। यसको काम सफा गर्दा दाँतमा धेरै दबाब परे सचेत गराउनु हो। यसका साथै महँगा धेरै इलेक्ट्रिक ब्रसमा एप पनि हुन्छन्, जसबाट तपाईले ब्रस गर्ने शैली र बानीहरू ट्र्याक गर्न सक्नुहुन्छ। तपाईलाई यो नयाँ खालको भिडियो कस्तो लाग्यो कृपया सेयर गरिदिनुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला।